सेफली ल्यान्ड हुन पर्यो। खालि के अरे डाँडामा मौसमको कारणले ठोक्यो, बादलको कारणले ठोक्यो भन्न भएन नि। प्रविधिहरू इन्स्टल गर्न पर्यो। एयरपोर्ट बनाउनु भन्दा त प्रविधि इन्स्टल गर्नु पर्यो, नेभिगेसन एड दिनु पर्यो, पाइलटहरूलाई तालिम राम्रोसँग हुन पर्यो, अनि त्यस पछाडिबाट भ्रष्टाचार लापरवाही भएको छ।
कता बिग्रियो? यतै हो।
औषधि कम्पनीको लापरवाही हो कि हस्पिटलको लापरवाही हो कि कसको लापरवाही हो? एकजनाको मृत्यु भएको पनि सत्य हो, तर यो घटना कहीँ पनि अगाडि बढेन क्या। किन अगाडि बढेन? उहाँ कति धेरै निवेदन दिन कति ठाउँमा जानुभएको रहेछ, कतिलाई भन्नुभएको रहेछ, यहाँसम्म कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अब किडनी ट्रान्सप्लान्ट गरेको विषय हो, उहाँले त कुरा बुझ्नुहुन्छ भनेर उहाँसम्म समेत चाहिँ उहाँ पुग्नु भएको रहेछ। विषाक्त चिज जस्तो चाहिँ औषधिमा भएको कारणले गर्दाखेरि त्यसको असर उहाँहरूलाई देखियो भन्ने कुरा प्राइमरी रिपोर्टमा भनेको छ। त्यसो भएपछि त्यो हस्पिटलले तुरुन्तै चाहिँ औषधि व्यवस्था विभागलाई पठाएको छ बोधार्थ गरेर रिपोर्टसहितै यस्तो इन्डोटक्सिन पोजिटिभ आयो भनेर। त्यसपछि स्वास्थ्य मन्त्रालयलाई पठाएको छ, नेपाल मेडिकल काउन्सिललाई पठाएको छ। तर यो घटना चाहिँ यस्तो भइसके पछाडि उहाँको किडनी फेलियर भएको त सत्य हो।
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्। अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ? मैले भने नि बाल शोषण हुनु हुँदैन। भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकिएन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषय हामी प्रश्न नै छौँ।
9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङ टङ्ती राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ। अनि के कुरा मञ्चमा आएर उफ्रिएर 3 हात उफ्रिएर यो के हो भन्थे। मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुत्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो, त्यो सभ्य शैली पनि भएन।
गमला गेलालको न्यायको लागि विषय उठान गरेको थिएँ। गमला गेलाल अब मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत शङ्खरापुरमा बस्नुहुन्छ। उहाँको चाहिँ 2076 सालको मुद्दा हो यो। 76 सालमा गर्भवती हुनुहुन्थ्यो, डेलिभरी गर्नको लागि हस्पिटल जानुभयो, बच्चा चाहिँ स्वस्थ जन्मियो। तर डेलिभरी गर्ने समयमा जुन चाहिँ नि इन्जेक्सन लगाइन्छ नि, इन्जेक्सनबाट औषधिहरू दिइन्छ, त्यो औषधि दिँदादेखि नै उहाँको शरीरमा चाहिँ एकदम शरीर पोल्ने, जिउ दुख्ने एकदम धेरै भइरहेको रहेछ। अनि तुरुन्तै अब बच्चा चाहिँ राम्रोसँग डेलिभरी भयो होइन, राम्रोसँग चाहिँ शल्यक्रिया गरेर बच्चा निकालियो। तर गमला गेलालको चाहिँ किडनी फेलियर भयो। त्यो सङ्क्रमण चाहिँ एकै प्रकारको सङ्क्रमण 3जना सुत्केरीहरूमा एकैचोटि देखियो। अनि एकजनाको मृत्यु नै भयो, 2जनामा किडनी फेलियर भयो। अनि त्यो 2जना मध्ये एकजना गमला गेलाल हुनुहुन्छ। अनि उहाँले किडनी प्रत्यारोपण गर्नु पर्यो। प्रत्यारोपण गर्दाखेरि अब घरमा ऋण सिण पनि लाग्यो, श्रीमान चाहिँ अहिले बाध्य भएर परिवार पनि पाल्न पर्यो भनेर खाडी जानुभएको छ। अब यहाँ छोरा एक्लै लिएर उहाँ बस्नुभएको छ। किडनी ट्रान्सप्लान्ट गरिसके पछाडि उहाँले जुन नियमित रूपमा औषधि खानुपर्छ, त्यो औषधि खानलाई उहाँलाई त्यो पैसा जो गर्न पनि एकदम धौधौ छ, एकदम दुःख छ। अनि अब त्यो उहाँ चाहेर उहाँको किडनी फेल अथवा उहाँको आफ्नै कारणले उहाँको स्वास्थ्य बिग्रिएर भएको होइन।
होइन, हस्पिटलको लापरवाही।
त्यो गर्दाखेरि हस्पिटलको अब के हो त्यो यथार्थ प्रमाण राज्यले दिन पर्यो। त्यहाँ चाहिँ के भएको रहेछ भनेर हामीले हस्पिटलसँग चाहिँ एउटा मिटिङ गऱ्यौँ, रिपोर्टहरू हेऱ्यौँ होइन। अनि
हस्पिटलको नाम खोल्न मिल्छ?
मिल्छ, नेपाल मेडिकल कलेजमा गएर त्यो अपरेसन गरिएको हो। अनि हस्पिटलसँग पनि हामीले गएर बस्यौँ, त्यहाँ त्यो डेटाहरू सबै हेऱ्यौँ, त्यहाँको ल्याब रिपोर्टहरू सबै हेऱ्यौँ। हस्पिटलसँगै हामीले वार्ता गर्दाखेरि त्यहाँ भएको प्रमाण र तथ्यको आधारमा प्राप्त गरेका विवरणहरू चाहिँ के छन् भने त्यो सबै घटना भइसकेपछि तुरन्त उहाँहरूले ओटी सिल गर्नुभएछ, अपरेसन थिएटर सिल गर्नुभएपछि उहाँहरूले एउटा निरीक्षण कमिटी बनाउनु भएछ। त्यो निरीक्षण कमिटीले प्राइमरी स्टडी गर्यो। स्टडी गरिसकेपछि प्राइमरी रिपोर्टमा के निकालेछ भनेदेखि जुन औषधि प्रयोग गर्यो त्यहाँ चाहिँ त्यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल, यो चाहिँ के कम्पनी छ यो ओत्सुका फार्मास्युटिकल्स भन्ने इन्डियाको कम्पनी छ। अनि अर्को चाहिँ नि यो सोडियम कम्पाउन्ड ल्याक्टेट भन्ने केही एउटा औषधि छ, त्यो औषधिमा चाहिँ इन्डोटक्सिन यानि कि औषधिमा विषाक्त चिज एउटा भनौँ न, इन्डोटक्सिन इङ्ग्लिस टर्म हो, यो मेडिकल टर्म हो, एउटा विषाक्त चिज जस्तो चाहिँ औषधिमा भएको कारणले गर्दाखेरि त्यसको असर उहाँहरूलाई देखियो भन्ने कुरा प्राइमरी रिपोर्टमा भनेको छ। त्यसो भएपछि त्यो हस्पिटलले तुरुन्तै चाहिँ औषधि व्यवस्था विभागलाई पठाएको छ बोधार्थ गरेर रिपोर्टसहितै यस्तो इन्डोटक्सिन पोजिटिभ आयो भनेर।
त्यसपछि स्वास्थ्य मन्त्रालयलाई पठाएको छ, नेपाल मेडिकल काउन्सिललाई पठाएको छ। तर यो घटना चाहिँ यस्तो भइसके पछाडि उहाँको किडनी फेलियर भएको त सत्य हो, एकजनाको मृत्यु भएको पनि सत्य हो, तर यो घटना कहीँ पनि अगाडि बढेन क्या। किन अगाडि बढेन? एकैचोटि 7 महिनामा असोजमा आएर औषधि व्यवस्था विभागले चाहिँ के भनेको छ भने इन्डोटक्सिन थिएन त्यो औषधिमा भनेर भनेको छ क्या। इन्डोटक्सिन थिएन भने के कारणले उहाँको किडनी फेलियर भयो त? कसले जिम्मा लिने हो त? एउटा गरिब मान्छेलाई चाहिँ यो राज्यले मार्नको लागि यतिसम्म प्रयत्न गर्दो रहेछ, उहाँको न्यायको लागि कसैले बोलिदिनु पर्छ कि पर्दैन? सम्बन्धित संस्थाका व्यक्तिहरूले उहाँको न्यायको लागि गरिदिनुपर्छ कि पर्दैन? उहाँले जुन औषधि खाइरहनु परेको छ उहाँको आफ्नो कारणले भएको भए त अलग विषय हुन्थ्यो, तर एउटा यहाँ चाहिँ लापरवाही भएको छ। औषधि कम्पनीको लापरवाही हो कि हस्पिटलको लापरवाही हो कि कसको लापरवाही हो भन्ने कुरा बिरामीले थाहा पाउनुपर्छ कि पर्दैन? यो त एउटा सुत्केरी आमामा भएको कुरा हो। त्यही पनि जुन औषधि भनेको छ यो चाहिँ सरकारको आमा सुरक्षा जुन कार्यक्रम छ नि, यो अन्तर्गत चाहिँ लिएर आइएको औषधि रहेछ। त्यो तपाईँ हामी पनि भोलि हस्पिटल जाँदाखेरि कुनै पनि औषधि चाहिँ हाम्रो शरीरमा चढाइन्छ, त्यो औषधिमा इन्डोटक्सिन छैन अथवा चाहिँ राम्रो औषधि छ, गुणस्तर भएको औषधि छ भन्ने कुरामा ढुक्क हुने स्थिति नै भएन नि। यो त आम नेपालीको चाहिँ स्वास्थ्यसँग एकदम गम्भीर खेलबाड गरिएको हो। एउटा चाहिँ धनी मान्छे, एउटा भनौँ न पहुँच भएको वर्ग भएको भएदेखि गमलाले उही बेलामा न्याय पाइसक्थिन्, तर चाहिँ एउटा सामान्य परिवारको मान्छे भने पनि के हुन्छ र भने उहाँ कति धेरै निवेदन दिन कति ठाउँमा जानुभएको रहेछ, कतिलाई भन्नुभएको रहेछ। यहाँसम्म कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अब किडनी ट्रान्सप्लान्ट गरेको विषय हो, उहाँले त कुरा बुझ्नुहुन्छ भनेर उहाँसम्म समेत चाहिँ उहाँ पुग्नु भएको रहेछ।
पहिलेकै प्रधानमन्त्री
तर पहिला त्यो तत्कालीन समयमा त प्रधानमन्त्री हुनुहुन्थेन, अब केपी शर्मा ओली सम्मान्यज्यू अब त्यसरी भेटेर चाहिँ कुरा राख्दा उहाँले नगएको नभनेको ठाउँ कहीँ पनि रहेन रहेछ, तर उहाँको निवेदन कहीँ पनि सुनवाई भएन। एउटा गरिब मान्छेले चाहिँ आफूले न्याय पाउनको लागि कति ठाउँ धाउन पर्ने, न्याय पाउने ठाउँ त निश्चित हुन्छ नि। यो त सिस्टमले काम गर्नु पर्यो। त्यो औषधिमा इन्डोटक्सिन थिएन भने त्यो एकजना महिलाको मृत्यु कसरी भयो र किडनी ट्रान्सप्लान्ट किन गर्नु पर्यो? यो कुराको प्रमाण त दिनु पर्यो, यसको न्याय त पाउनु पर्यो नि त गमलाले। त्यही भएर गमला गेलालको न्यायको लागि मैले आज संसदमा बोलेको हुँ, एउटा यो विषय भयो।
प्रदेश मन्त्रीले 1.5 करोड भनेपछि सङ्घको मन्त्रीले त 3-4 करोड पुग्छ होला होइन?
यो मलाई जानकारी नभएको विषयमा कोसिस नगर्नुहोस् न। जसले भन्यो उहाँका बारेमा कुरा उठाएको छ, म मन्त्री पनि होइन भने कहाँबाट यो? तर हाम्रोमा त लागू छैन भाइ, छैन छैन भाइ।
भएको छैन अहिलेसम्म।
मान्यज्यू, मेरो प्रश्न अहिले निर्मला कुर्मीको अहिले न्यायको लागि आमा बुवाहरू सडकमा, माइती घरमा एकदमै न्यायको लागि अनसन नै बसिरहेका छन्, दुःख नभनेको नै बसिरहेका छन्। त्यसै गरी अहिले बाल शोषणको विषय पनि आएको छ, जुन प्रदेशमा एउटा सत्ता पक्षकै सांसदले चाहिँ बाल शोषण गर्यो भन्ने पनि आइरहेछ। यो विषयलाई चाहिँ कसरी हेरिरहेको छ सत्ता पक्षले चाहिँ? अब बाल शोषण यस्तो पीडितहरूको चाहिँ न्याय कहिले सुन्छ सरकारले?
वास्तवमै त्यो निर्मलाको चाहे जोसुकै होस्, चाहे जुनसुकै पार्टीको होस्, मेरै पार्टीको होस् कि अर्को पार्टीको होस्, गलतलाई हामीले गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। मैले गलत गर्दा मलाई बचाउने र अर्काले गलत गर्यो भने नगरेको मान्छेलाई फसाउने प्रवृत्तिमा हामी जानु हुँदैन। जसको लागि अनसन बसिरहनुहुन्छ उहाँहरूले पनि न्याय पाउनुपर्दछ। जसले बाल शोषण गर्यो भन्नुपर्छ त्यसलाई पनि कानुनी कारवाही हुनुपर्छ।
अहिले गृहमन्त्री त नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, न्याय दिन्छ?
तपाईँहरूलाई एउटा भ्रम के हो भने नि, पक्क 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 कुरा गर्ने मात्रै गृहमन्त्री गृहमन्त्री जस्तो लाग्दो तपाईँलाई। उहाँ असाध्यै संयमताका साथ काम गरिरहनु भएको छ। उहाँ कुनैलाई पक्षपातपूर्ण व्यवहार गर्नुहुन्न न कानुन सुमत रूपमा गृहमन्त्री अहिले गृह प्रशासन सञ्चालन गरिरहनु भएको छ र अझ जसलाई न्याय दिनुपर्ने दिनुहुन्छ र अन्याय परेकालाई, अन्याय गरेकालाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ।
गृहमन्त्री गुमनाम हुनु भन्ने कुरा पनि छ नि फेरि अलिकति।
होइन, कराएर हिँडेर मात्रै हुन्छ, फाइल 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 मात्रै भन्ने गृहमन्त्री गृहमन्त्री हुने, अरू नहुने होइन नि।
अनि जुन
काम गरेर देखाउनु पर्यो। अहिले उहाँले हेर्नुहोस् केही कुराहरू सकारात्मक काम पनि गरिरहेछ, देखिहाल्नुभयो। सहकारीका बारेमा पुलिस प्रशासन लिएर पूर्व गृहमन्त्रीलाई यहीँ बयान लिन सुरु गर्यो। अरूले भएदेखि त्यो यहाँ मञ्चमा आएर उफ्रिएर 3 हात उफ्रिएर यो के हो भन्थे, उहाँ बोल्नु भएको थियो।
मैले जोडेँ, मैले जस्तो प्रमाण
नबोली पनि त काम गर्न सकिँदैन।
नेपाल
छ प्रमाण छ भनेर हिजो देखाउनु भएको तपाईँहरूले, आज गृहमन्त्री उहाँ आफै हुनुहुन्छ, खोइ त प्रमाण, कारबाही गरे खोइ त भन्नुहुन्छ नि मान्छेले।
त तपाईँलाई एउटा कुरा सुन्नु न, आयोग के का लागि गठन भएको? आयोगले रिपोर्ट तयार गर्दैछ। सुरुमै हामी रिपोर्ट नआइकन तपाईँहरू फेरि त्यसमा पनि शङ्का गर्ने, प्रमाण त त्यहाँ सबै कुरा आउला नि।
ए दिनुभयो प्रमाण चाहिँ
8 घन्टा 9 घन्टासम्म एउटा मान्छेलाई 9 मिनट पढाउँछु भन्ने मान्छेलाई 9 घन्टासम्म टङ टङ्ती राखेर निन्द्रा लागुन्जेल कफी खाइ खाइ बयान लिएछ, अनि के कुरा?
10 घन्टा हामी पनि थियौँ।
ल धन्यवाद।
अनि मानिलियो नेपाल सरकारको प्रवक्ताले जुन आइजिपीलाई चाहिँ
संसदीय।
जिब्रो।
जिब्रो थुत्दिन्छु भन्ने अभिव्यक्ति दिनुभएको छ, के छ तपाईँ?
म आज तपाईँलाई मैले आज बोलिसकेँ। सञ्चार मन्त्रीजी देशको सरकारको प्रवक्ता पनि हो, उहाँले अलि छानी छानी विचार पुर्याइ पुर्याइ बोल्नुपर्छ।
प्रवक्ताले बोलेको सरकारले बोलेको हो कि जस्तो पनि लाग्छ। सरकारले बोल्दाखेरि सरकारी निकायको, त्यो पनि नेपाल प्रहरीको आइजिपीको बारेमा के बोल्नुपर्छ भन्ने अलिकता बुद्धि पुर्याएरै बोलिदियो भए अझ राम्रो हुन्थ्यो। त्यसैले मैले भने मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुत्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो, त्यो सभ्य शैली पनि भएन। त्यसैले मैले सदनमै बोलेको छु यो बारेमा। यहाँ अब धेरै प्रधानमन्त्रीलाई यसको जानकारी मैले सुने, मैले बोलिसकेपछि प्रधानमन्त्रीलाई प्रमुख सचेतकले जानकारी गराउनु भएको छ, राज्य व्यवस्था सभापतिले यस्तो बोल्नुभयो भन्दा प्रधानमन्त्रीज्यूले भनेको पनि सुने, यो बोल्नु हुँदैन थियो, अब यस्ता कुराहरू अलिकता चिफ रूपमा नबोल्दा हुन्थ्यो भनेर उहाँले पनि भनिसक्नु भएको छ।
मान्यज्यू, जसरी अहिले देशमा चाहिँ अशान्ति फैलियो, अराजक भयो, जनको हितमा चाहिँ काम भएन, त्यही भएर चाहिँ अब यो राष्ट्रिय दुई ठुला दल मिलेर चाहिँ संसदीय अभ्यास विपरीत रहेर यो गठबन्धन भयो।
छोटो प्रश्न होइन त,
यो गठबन्धनमा पनि अहिले जनहितको लागि त्यस्ता कार्यकलापहरू भएनन् जो जनताले सन्तुष्टि हुने खालको।
होइन तपाईँलाई एउटा कुरा
अहिले पछिल्लो समय बाल शोषण भयो, अनि त्यसै गरी
म अघि तपाईँका कुरा आइसकेँ, मैले जवाफ दिइसकेको छु। सरकारले मेरो र तेरो भनेर कसैसँग पूर्वाग्रहपूर्ण कामले गर्दैन। हामी ईर्षा, द्वेष र प्रतिशोधको राजनीति गर्दैनौँ। कानुन सम्मत रूपमा सरकार जान्छ र केही सकारात्मक सन्देशहरू गएका छन्। स्थिरताको बाटोमा सरकार छ, आर्थिक चलायमान भएको छ, तपाईँले देख्नुभएको छ, सेयरको मूल्यहरू वृद्धि भएको छ, बजारमा पैसाहरू आउन थालेका छन्। यसले एउटा पोजिटिभ सिस्टम दिन्छ। त्यो सँगसँगै सुशासनका हकमा पनि हामी कोहीसँग कम्प्रोमाइज नगरिकन काम गर्ने बाटोमा जान्छौँ। पोजिटिभ सङ्केत तपाईँले देख्नु भएको छ, आजसम्म देख्नुभयो नेपालको सबभन्दा ठुलो जेलको उद्घाटन गृहमन्त्री आफै गएर अहिले गरेर आउनुभयो नुवाकोटमा, 100 दिनभित्र गर्छु भनेको कुरा जहाँ म पनि गएको थिएँ। मैले भन्न खोजेको केही सकारात्मक सङ्केतहरू आउँदैछन्, तपाईँहरू पर्खनुहोस्। यसले सकारात्मक सन्देशै दिन्छ र सरकार पूर्ण रूपमा यो अवधि यही गठबन्धनले जान्छ र हामी जनताका पक्षमै काम गर्छौँ। धन्यवाद।
विद्युतको बक्यौता कहिले उठ्छ?
अब त्यो पनि तपाईँले भन्नुभयो, वास्तवमा यो अरू होइन तपाईँले होइन यो कुरामा म एकदम म तपाईँलाई भने विद्युतको बकौता पनि सरकारले उठाउँछ।
अहिले सर्वसाधारणको घरमा बिजुली भएको भए काटिएर पनि उठ्थ्यो होला। अहिले ठुल्ठुला व्यापारीहरूको चाहिँ अहिलेसम्म विद्युत पनि काटिएको छैन, बक्यौता पनि उठाएको छैन।
हामी दसैँ अगाडि जनतालाई पर्ने यो काला बजारीहरू नियन्त्रण गर्न पनि पहल गर्दैछौँ। चिनीको अभावलाई पनि त्यसलाई सरलतातिर लान्छौँ। विद्युतको बकौती पनि उठ्छ र अरू काहीँ बाँकी त्योदेखि बाहेक अन्त पनि राजस्व तिर्नुपर्ने काम छैन, धमाधम लिने काम गर्छ। धन्यवाद।
हस् हस् हुन्छ।
हस्, धन्यवाद।
मूलरूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन् र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानमन्त्रीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानमन्त्रीले पनि लिनुपर्छ।
तपाईँहरू चाहिँ लामो सत्ता सहयात्रापछि अहिले प्रतिपक्षमा आउनु भएको छ, कस्तो अनुभव भइरहेछ अहिले प्रतिपक्षमा आउँदा चाहिँ के अनुभव गरिरहनु भएको छ?
होइन, हामी निरन्तर, यहाँलाई थाहा छ, सत्ता पक्षमा या प्रतिपक्षमा निरन्तर राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सुशासन र सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले कार्य सम्पादन गरिरहेका छौँ। र पछिल्लो समय हामी सत्ताबाट बाहिरिसकेपछि सत्तामा बस्दा पनि हामीले हाम्रो निश्चित मुद्दासँग केन्द्रित गरेर सरकार सञ्चालन गऱ्यौँ, सरकार नेतृत्व गऱ्यौँ। मुख्यतः सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पसहित हामीले सरकार नेतृत्व गऱ्यौँ। सत्ताभन्दा बाहिर बस्दा पनि हामीले हाम्रा मुद्दालाई चाहिँ अब थाती राख्ने, जीवन्त राख्ने, जनस्तरसम्म पुर्याउने, भ्रष्टाचार विरोधी अभियानलाई जनस्तरसम्म पुर्याउन र भ्रष्टहरूलाई कमसेकम चाहिँ अब एक्सपोज गर्न भनौँ न, सबै भ्रष्ट ठग बिचौलियाहरूलाई जनताको स्तरमा चाहिँ एक्सपोज गर्न हामीलाई सहयोग छ। त्यस कारण प्रतिपक्षमा बसेर अझ राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्ना मुद्दाहरू उठान गर्न र स्थापित गर्न हामीलाई चाहिँ बल पुगेको छ, ऊर्जा मिलेको छ, उत्साह मिलेको छ। हामी कमजोर अवस्थामा छैनौँ। जुनसुकै मुद्दा पनि संसदबाट उठान गर्छौँ, संसदबाट प्रतिवाद गर्छौँ। सरकारको कुशासन, बेथिति, अराजकता, अनियमितता, भ्रष्टाचार विरुद्ध हामीले संसदबाट उठान गर्छौँ, त्यो जनस्तरसम्म पुर्याउँछौँ। जनताको साथ र समर्थन पछिल्लो समय तपाईँले देख्नुभयो भ्रष्टाचारको हदम्याद, 5 वर्षीय हदम्याद तपाईँहरूकै दबावमा, जनताकै दबावमा, हाम्रो खबरदारीमा अहिले चाहिँ सरकारले फिर्ता लिन बाध्य भएको छ। त्यसै गरी एनसेल प्रकरणमा पनि अहिले पछिल्लो समय कमिसनमा आधारित भएर एनसेलको अनुमति पत्र चाहिँ अब नवीकरण गरेको कुरा सुनाएको छ नेपाल सरकारको तर्फबाट। त्यो पनि किस्तामा 20 अरबमा कमल प्रचण्ड नेतृत्व सरकारले 5 अरब जेठमै बुझाइसकेको थियो। सबै नबुझाइकन हामीले चाहिँ तपाईँहरूको अनुमति नवीकरण गरिँदैन भनेर स्ट्यान्ड लिइरहेको अवस्थामा पछिल्लो समय कमल केपी ओलीको सरकारले के गर्यो, किस्ता तिर्दै गयो हुन्छ, कमिसन पहिले देऊ तिम्रो नवीकरण हुन्छ भनेर नवीकरण गरेको सुनिएको छ। यो पनि गलत नियतसहित जो एनसेलको अनुमति पत्र नवीकरण भएको छ। भले एनसेलले सबै हामी जनताबाट चाहिँ पैसा उठाइसक्यो, लिइसक्यो, वर्षौँ पहिले नै लिइसकेको छ, हामीलाई छुट दिएको छैन, तर राजस्व तिरेको छैन। त्यस कारण राजस्व तिर्नुपर्छ। अहिले राजस्व किस्ताबन्दी भन्ने कुरा हुँदैन। त्यहाँदेखि हरेक चिज, हरेक सरकारले लिने गलत प्रवृत्तिको विरुद्धमा, कुशासनको विरुद्धमा हामी दृढतापूर्वक लड्छौँ। लड्ने तागत चाहिँ आम जनताले हामीलाई चाहिँ दिएको छ, पैदा गरेको छ।
एउटा
जनताको शासक र समर्थन निरन्तर रहन्छ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु।
माने चाहिँ एउटा अन्तिम प्रश्न, जस्तो तपाईँहरू अहिले सत्ताबाट बाहिर भइसकेपछि जसरी अहिले तपाईँकै सभापति, अध्यक्ष लगायतको टिम अहिले सुदूरपश्चिम लगायत कर्णाली प्रदेश हुँदै जनताको घर दैलोसँगै अभियान चलिराखेको छ, तपाईँको सत्ताबाट बाहिर आइसकेपछि जनता सामु जानुपर्छ भनेर अहिले निन्द्रा खुल्यो तपाईँहरू?
स्वभावले हामी 19 महिने हाम्रो पार्टीका सदस्य अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार सञ्चालन भएको नाताले गर्दा 19 महिना चाहिँ हामीले सरकारको नीति योजना कार्यक्रम निर्माणमा सहयोग गर्ने, होइन, सरकारले गरेका राम्रा कामको जनतामा प्रचार गर्ने, सरकारको सहयोगी भूमिकामा पार्टी थियो। पछिल्लो समय हामी सरकारबाट बाहिरिसकेपछि समग्र फेरि पार्टीको नेतृत्व नै तलसम्म गएर जनताको इच्छा आकाङ्क्षा र हाम्रो चाहिँ अब राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्ने उद्देश्यले पार्टीलाई जीवन्त र गतिशील बनाउने, पार्टीलाई जनतासँग जोड्ने, आफ्ना कमजोरीहरू सच्याउने र दृढतापूर्वक 84सम्म पुग्दा 64को उचाइ चाहिँ लिने, 64मा जुन पोजिसन माओवादीको थियो, कङ्ग्रेस एमालेको, त्यही उचाइ लिनको निम्ति हाम्रो एउटा चाहिँ पूर्व तयारी पनि हो। त्यस कारणले गर्दा हिजो पनि हामी जनताकै काममा प्रतिबद्ध थियौँ, तर सरकार मार्फत जनताको चाहिँ काम गर्ने, होइन, जनता र सरकारको पक्की पुलको भूमिका निर्वाह गर्ने, जनताका समस्या सरकारसँग ल्याउने, सरकारमा भएको साधन स्रोत जनतासँग पुर्याउने भूमिकामा हामी थियौँ। र अहिले पछिल्लो समय प्रतिपक्षमा भइसकेपछि अब हामीले गरेका सकारात्मक कामको चाहिँ सकारात्मक प्रचार गर्ने र जनतासँग जीवन्त सम्बन्ध कायम गर्ने निम्ति चाहिँ हामी हाम्रो पार्टीको सदस्य अध्यक्ष प्रचण्ड सहितको नेतृत्व टिम तल पुगेको। धन्यवाद।
अन्तिम प्रश्न, कर्णाली प्रदेशको बाटो अवरुद्ध भएको कारणले गर्दा करोडौँको स्याउ कुहिने अवस्थामा छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
कर्णाली प्रदेशमा कमल प्रचण्ड नेतृत्व सरकारकै पालामा पर्याप्त कर्णाली प्रदेशको चाहिँ अब यो हाइवेलाई बजेट विनियोजन गरेको छ। त्यो बजेट विनियोजित बजेटको चाहिँ प्रभावकारी कार्यान्वयन गर्ने कुरा समयमै चाहिँ ठेक्का प्रक्रिया मार्फत काम हुनुपर्छ। तत्काल सरकारले के गर्नुपर्छ, त्यो राजमार्ग खोल्नुपर्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र हामीले निर्भीकतापूर्वक सदनमा कुरा पनि उठाएका छौँ। धन्यवाद।